लाइफ त अझ कति लामो छ, एसईई मात्रै होइन, होइन, तपाईँको आफ्नै अप्स एन्ड डाउन्सहरू हुन्छ अनि that's part of life हुन्छ। It's okay, एक्लै एकछिन बसे नि हुन्छ, that's also okay. तर त्योभन्दा बाहेक चाहिँ नि रियाक्सन होइन, जुन त्यो सेल्फ हार्मको थट्सहरू आयो भने त तुरुन्तै कसैलाई भनिहाल्ने होला होइन। मेरो प्यारो छोरी तिमीले ए प्लस ल्यायो, त्यसको लागि धेरै धेरै बधाई भनेर त्यो लेख्नुको साटो चाहिँ नि मेरो प्यारो छोरी एसईईको रिजल्टको लागि कङ्ग्रेचुलेसन, मेरो ए प्लस आयो, मेरो छोरीको ए प्लस आयो, उसको बी आयो, उसको सी आयो भनेर त्यो सामाजिक सञ्जालमा यदि हामीले राख्दैनौँ भने चाहिँ नि यो जुन कम्पेरिजनको वातावरण छ त्यसलाई अलिकति हामीले काम डाउन गर्न सक्छौँ भनिन्थ्यो। त्यसलाई आइरन गेट के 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 भनिन्थ्यो। अनि धेरै चाहिँ नि पेरेन्ट्सको एक्सपेक्टेसन्स, सोसाइटीको एक्सपेक्टेसन्स, आफ्नै आफ्नै एक्सपेक्टेसन्स, त्यो अहिले सोच्दाखेरि अहिले पनि त्यो म रिकल गर्न सक्छु कस्तो थियो भनेर। त्यो जाँच पहिला त गोर्खापत्रमा आउँथ्यो होइन, अनि गोर्खापत्रमा आउँदा फर्स्टमा बोर्डमा को को आयो लिस्ट आउँथ्यो, त्यसपछि first division, second division, third division त्यसरी आउँथ्यो आफ्नो नम्बर हेरेर। मैले के मात्र गरेन, ओहो मेरो बुवा आमाले त्यो एडमिट कार्ड पूजा गर्ने, त्यो नम्बर पूजा गर्नेदेखि लिएर त्यो रिजल्ट आउनु अगाडिको के भन्छ भगवान्लाई पूजा डबल डबल पाठ गर्नेदेखि के मात्र गरिएन होइन। तर एकदम एङ्जाइटी चाहिँ नि म अहिले पनि महसुस गरेको थिएँ। त्यसपछि अर्को लेभल अफ एङ्जाइटी म सँगसँगै हुर्केको कजन्सहरू हुनुहुन्थ्यो होइन, त्यो कम्पेरिजन गरिदिने होइन, त्यसले पनि एङ्जाइटी दिने। र त्यसपछि ल अब यो डिस्टिङसन आयो भने यो आयो भने यो यस्तै गर्नुपर्छ भनेर जुन लेभलको यही गर्नुपर्छ भन्ने थियो, त्यसले पनि एकदम स्ट्रेस दिने के। तर अहिले फर्केर हेर्दाखेरि त्यो साँच्चै स्ट्रेस त्यो म मात्रै एक्लै त थिएन नि होइन। उहाँहरू ओभरवेल्म भयो भने एकदम महत्त्वपूर्ण पहिला चाहिँ नि रियाक्ट तुरुन्तै गरि नहाल्ने होइन। तर त्यो भन्दै गर्दाखेरि it is okay to cry होइन र, it's very okay to cry है, it's very okay to एकछिन विथड्र अनि एक्लै बस्न पनि it's okay होइन।
It is okay, it's
तर जति पनि तपाईँलाई एकदम ओभरवेल्मिङ लागिरहेको होला नि त, त्यो रिजल्ट आएपछि ओभरवेल्मिङ लाग्छ नि ला भनेर, यो पर्टिकुलर कृपाजीले भन्नुभएको जस्तो यो पर्टिकुलर इमोसन चाहिँ यो पास हुन्छ होइन। जसरी हुरी बतास आउँछ नि होइन, त्यो पनि पास हुन्छ नि होइन। त्यो हुरी बतास जहिले नै हुँदैन, त्यस्तै गरी त्यो पनि पास हुन्छ है। सो तपाईँले त मेन महत्त्वपूर्ण चाहिँ नि रोए हुन्छ, it's okay, एक्लै एकछिन बसे नि हुन्छ, that's also okay. तर त्योभन्दा बाहेक चाहिँ नि रियाक्सन होइन, जुन त्यो सेल्फ हार्मको थट्सहरू आयो भने त तुरुन्तै कसैलाई भनिहाल्ने होला होइन। त्यो चाहिँ नि त्यसपछि यो एकदम ओभरवेल्मिङ इमोसन चाहिँ पास हुन्छ होइन।
हो।
र पेरेन्ट्सहरूले चाहिँ नि हजुरले अघि भन्नुभएको जस्तो यो जहाँ रिजल्ट आइसक्यो, यो यस्तो गरेको भए यस्तो हुने थियो नि भनेर त्यो if then होइन, त्यो चाहिँ नि हामीले अभिभावकहरूले विथहोल्ड गरिदिनु पर्यो होइन।
हो। हो।
र पुरा समाजले पनि त्यो तारन्तार फोन गरेर के भयो के भयो के भयो भनेर त्यसले यो एकदम महत्त्वपूर्ण एउटा कुरा भन्नुभयो। त्यसमा चाहिँ नि हामीले आजकल सामाजिक सञ्जालमा मेरो प्यारो छोरी तिमीले ए प्लस ल्यायो, त्यसको लागि धेरै धेरै बधाई भनेर त्यो लेख्नुको साटो चाहिँ नि मेरो प्यारो छोरी एसईईको रिजल्टको लागि कङ्ग्रेचुलेसन, मेरो ए प्लस आयो, मेरो छोरीको ए प्लस आयो, उसको बी आयो, उसको सी आयो भनेर त्यो सामाजिक सञ्जालमा यदि हामीले राख्दैनौँ भने चाहिँ नि यो जुन कम्पेरिजनको वातावरण छ त्यसलाई अलिकति हामीले काम डाउन गर्न सक्छौँ सामाजिक सञ्जाल मार्फत।
हो, पक्कै पनि, पक्कै पनि, एकदमै एकदमै मिनिमाइज गर्न सक्छौँ हामीले।
त्यही हो नि त मेसेज हजुरले भनेको।
हो।
अनि हामीले यो कुरा गर्दै गर्दाखेरि जुन यो टेन्स वातावरण हुन्छ नि घरमा, सो पहिलो त अलिकति नन रियाक्ट गर्ने, नन भर्बलहरू नदिने भन्नुभयो होइन। त्यसको लागि ब्रिदिङ एक्सर्साइजहरू छ कि के छ, त्यसमा अलिकति उपायहरू भनिदिनु न।
त्यो पनि गर्न सक्छौँ। जस्तै हामीले सिम्पल ब्रिदिङ एक्सर्साइजहरू ले हामीलाई उत्तिखेरै सहज काम डाउन गर्न चाहिँ सहज गर्छ। स्ट्रेस हुँदाखेरि चाहिँ हामी अतालिन्छौँ, एङ्सियस रियाक्सनहरू देखाउँछौँ। सिम्पल सामान्य ब्रिदिङ अहिले यहाँहरूलाई सबैजनालाई भन्दाखेरि लामो सास लिने 4 पटक 4 सेकेन्डसम्म, अनि पुरै सास फाल्ने।
यस्तो 4 पटक हामी दोहोऱ्यायौँ भने पनि उत्तिखेर त्यो रियाक्सन जुन स्ट्रेसफुल रियाक्सन त्यो चाहिँ काम डाउन गर्छ। यो चाहिँ जतिखेर पनि भाइ बहिनीले इभन त्यो रिजल्ट हेर्न कम्प्युटर बस्नु अगाडि पनि गर्न सक्नुहुन्छ, किनभने अतालिरहेको हुन्छ। हेरिसकेपछि बुवा आमालाई बोलाउनु अगाडि पनि गर्न सक्नुहुन्छ, बुवा आमाले हेरिसकेपछि छोराछोरीलाई केही भन्नु अगाडि पनि गर्न सक्नुहुन्छ। सो यस्तो चाहिँ इमिडिएट हामीलाई चाहिँ यो चाहिँ टिप जस्तो गरेर चाहिँ काम गर्छ।
सो एकताले प्र्याक्टिस गरौँ न त है। यो महत्त्वपूर्ण किन छ भन्दाखेरि हेर्नुहोस्, म बोल्छु सदनमा, तर सदनमा बोल्नु अगाडि कहिले म एकदम नर्भस हुन्छु क्या। अनि त्यो म चेयरमा बस्दा बस्दै के गर्छु, म ब्रिदिङ एक्सर्साइज गर्छु होइन। म चाहिँ त्यो स्क्वेयरवाला गर्छु है, 4 in hold, 4 out hold, try गरौँ है त भाइ बहिनीहरू।
4 breathe, 4 ल हुन्छ,
ल यो तपाईँहरू एकदम स्ट्रेस भइराख्नु भएको छ, त्यो रिजल्ट हेर्नु अगाडि यो 2-3 चोटि रेपिटेसनमा गरौँ है त, ल सँगै गरौँ।
सँगै गरौँ।
ल तपाईँले लिड गर्नुहोस्,
एकपटक लामो सास लिउँ, एकछिन होल्ड, पुरै फाल्छौँ। अब एकपटक अझै गरौँ, लामो सास फेरि लिउँ, एकछिन होल्ड, अनि पुरै फालौँ।
अटोमेटिकली काम डाउन हुन्छ कि।
हो, कुनै पनि बेलामा गर्न मिल्यो। तपाईँलाई आफ्नो तरिका हुन्छ, जस्तै कसैले चाहिँ होल्ड गर्न सक्नुहुन्छ, कसै कसैले चाहिँ होल्ड नगरिकन लामो सास लिने अनि त्यसपछि गएर पुरै मुखबाट गरेर आवाज गरेर फाल्न सक्नुहुन्छ। त्यो विभिन्न तरिकाहरू हुन्छ, तर अहिले सुमनाजीले देखाएको जस्तो तरिका 4 स्क्वायर ब्रिदिङ पनि गर्न सक्यौँ। इन्टरनेटमा सर्च गर्न सक्छौँ, जताततै पाइन्छ, युट्युबमा छ आजकल त। सो त्यो चाहिँ is readily available. सदनमा सुमनाजीले मैले कहिले कहिले रिसर्च प्रेजेन्टेसन अगाडि गर्छु, it's very important त्यो सिक्नलाई।
हो, स्ट्रेस भनेको सबैलाई हुन्छ र कुन कुन कुरामा कहिले कहिले स्ट्रेस हुन्छ थाहा नै हुँदैन के। तर यो तपाईँको यो एसईको परीक्षालाई यदि रिजल्ट अघि कृपाजीले भन्नुभएको जस्तो रिजल्ट हेर्नु अगाडि पनि तपाईँले यो गर्न सक्नुहुन्छ, अलिक काम डाउन हुन्छ होइन। यो रिजल्टको नतिजा अब बुवा आमालाई भन्नु पर्यो, त्यो भन्नलाई तपाईँ स्ट्रेस हुनुहुन्छ भने यो ब्रिद इन र ब्रिद आउटको एक्सर्साइज के हामीसँग यस्तो गजबको आफैभित्र यो समाधान छ होइन त, ब्रिदिङ है। सो एउटा चाहिँ नि लामो सास तान्ने फ्याँक्ने होइन, तपाईँले होल्ड गर्न सक्नुहुन्न भने लामो सास तान्ने फ्याँक्ने। अर्को चाहिँ नि म चाहिँ नि त्यो 4 काउन्टमा 4 सेकेन्डमा तान्छु, होल्ड गर्छु, 4 सेकेन्डमा फ्याल्छु, होल्ड गर्छु, यो पनि गर्न सक्छौँ है। यसले चाहिँ कामै डाउन गरिदिन्छ, त्यो ट्राई गर्नु होला। तपाईँहरू स्ट्रेस हुनुहुन्छ भने चाहिँ नि यो प्लिज ट्राई आउट। अरू केही छ?
हामीले सिन्स स्ट्रेस रिलिजकै कुरा गरिरहेको छौँ, त्यही भएर मुठी बन्द खोल्ने, मुठी बन्द एकदमै धेरै अनि खोल्ने, सो यसरी पनि हामीहरू चाहिँ स्ट्रेस रियाक्सन चाहिँ घटिरहेको हुनसक्छ, यो हुनसक्छ। अर्को भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा यो हामीले आफै गर्ने भयो। अर्को भनेको चाहिँ कहिले कहिले लेखेर पनि स्ट्रेस घटाइदिन सक्छौँ कि, अथवा गाह्रो भइरहेछ रिजल्ट आउनु अगाडिको त्यो एङ्जाइटीको कुरा गरौँ न, गाह्रो भइरहेछ भने मजाले जर्नलमा लेखेर पनि हामीले के भइरहेछ, किन यो रियाक्सनहरू आइरहेछ भन्ने कुरा पुरै लेख्यौँ भने पनि धेरै काम डाउन हुन्छ। एक्सप्रेसन साथीहरूलाई अथवा आफूलाई सुनिदिने मान्छेहरूलाई, जो पनि हुन सक्नुहुन्छ, दिदी भाइ दाजुबहिनी, पेरेन्ट्स, वरिपरिको छरछिमेकी जो पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई मलाई त गाह्रो भइरहेछ नि, मलाई त्यस्तो भइरहेछ नि मात्र भनिदियो भने पनि धेरै कम हुन्छ कि। कहिले कहिले स्ट्रेसलाई एक्नोलेज गर्नुपर्छ, मलाई भइरहेछ भनेर चाहिँ फिल गर्नुपर्छ। हाफ वर्क डन, आधा काम सकिन्छ भनेर भन्छौँ हामी। स्ट्रेस भइरहेको फिलै नगरिकन दकुरिरहेको हुन्छौँ नि त, त्यसले गर्दा झन् स्ट्रेस बढ्छ। सो त्यो एक्सप्रेसनको कुरा, त्यो हातले यस्तो यो हात मुठी पार्ने र खोल्ने कुरा, सासको कुरा अनि जर्नलिङको कुरा, यस्ता कुराहरूले चाहिँ इमिडिएट सपोर्ट गर्नलाई चाहिँ हेल्प गर्छ। मलाई एकदम स्ट्रेस भयो भने चाहिँ म दकुर्छु कि सुमनाजी, म एकदम धेरै कहिले कहिले स्ट्रेस भयो भने चाहिँ म एक राउन्ड लगाउँछु मेरो घर वरिपरि, सो त्यसले पनि मलाई काम डाउन गर्छ। त्यही भएर अब रिजल्ट आइरहेछ, कम्प्युटर छोडेर दकुर्नुहोस् चाहिँ नभनौँ त्यो बेलामा हुन्छ नि, तर त्यो दिन तपाईँलाई गाह्रो भइरहेछ भने चाहिँ बेलुका गो फर अ वक, अथवा तपाईँलाई कसैको बच्चा बच्चीलाई आजकल भाइ बहिनीलाई चाहिँ गिटार कस्तो बजाउनुहुन्छ अथवा उहाँले ड्रमहरू मादलहरू बजाउनुहुन्छ, सो त्यस्ता कुराहरू यदि बजाउने हुन्छ नि, त्यो बाजाहरू त्यहीँ छन् भने त्योबाट पनि रियाक्सन घटाउन सकिन्छ। सो त्यस्ता आफूलाई मनपर्ने कुराहरू चाहिँ गर्न सकिन्छ।
Or scream into a pillow है, it like it helps.
हो हो हो
आफूलाई एकदमै गाह्रो भयो भने you scream into a pillow, that also is okay, it's really okay होइन।
हो, रियाक्सन चाहिँ बाहिर निकाल्नु पर्यो, तर इन अ भेरी सेफ र हेल्दी वे है, एकदमै सेफ र हेल्दी वे।
राइट।
फेरि कहिले कहिले चाहिँ हामीले रियाक्सन गर्दाखेरि त्यसले अरूलाई असर पार्यो भने फेरि त्यसले पनि गाह्रो गराउँछ। त्यही भएर सेफ लाग्ने तपाईँलाई जे लाग्छ त्यसरी चाहिँ तपाईँले रियाक्सनलाई चाहिँ तपाईँले एक्सप्रेस चाहिँ गर्नु पर्यो, त्यो अगाडि एक्नोलेज गर्नु पर्यो, it's okay, it's okay to feel that. र तपाईँले त्यो फिल गरिराख्नु भएको छ, त्यो सबैले हामीले अघि मैले भने नि रातिसम्म पूजा गरेर बसेको मलाई याद छ त्यो दिन। तपाईँले अरू कसैलाई सोध्नुभयो घर वरिपरिको भन्यो भने उहाँहरूलाई पनि त्यही नै स्ट्रेस भएको थियो। अलि एक दुई दिनपछि आफ्नो बुवा आमालाई सोध्नुहोस्, उहाँहरूले एसएलसी दिनुभयो भने उहाँहरूलाई नै त्यही नै भएको थियो होला। सो सबैलाई हुन्छ यो।
है
अनि गाह्रो भइहालेको खण्डमा चाहिँ यस्ता एक्सर्साइजहरू, यस्ता टिप्सहरू चाहिँ गरौँ र एक्सप्रेस गरौँ गाह्रो भएको कुरा। त्यसमा रुमल्लिएर, त्यसमा सोचेर हुन्छ नि, त्यसलाई अझै धेरै त्यो सेल्फ स्टिमसँग रिलेट गर्दै, डाउटसँग रिलेट गर्दै बस्यौँ भने त्यसले झन् धेरै नकारात्मक असर पार्छ। अहिलेको लागि चाहिँ हामीले खोल्नै पर्छ।
है। अनि तपाईँलाई के भन्छ सेल्फ हार्मको थट्सहरू आयो भने चाहिँ तुरन्तै कसैलाई भनिहाल्नु है, बाबा आमालाई, आफ्नो साथीहरूलाई भनेर गेट हेल्प, एक्लै चाहिँ नहुनु। तपाईँको एकदम सेल्फ हार्मको थट्सहरू आयो भने चाहिँ नि, होइन त?
हो, हेल्प छ, अनि हेल्प अभाइलेबल छ, कति धेरै free helpline number, hotline number हामीसँग अभाइलेबल छ। मेबी यो कार्यक्रमको अन्तिममा हामीले त्यो नम्बरहरू प्रोभाइड गरौँला सबैजनालाई। तपाईँलाई यदि कुनै नकारात्मक सोचाइ आइरहेको छ भने चाहिँ it's okay to tail, भन्न जरुरी छ, त्यही भएर भनिहाल्नुपर्छ। कसलाई भन्ने, ट्रस्टेड वरिपरि आफूले कसलाई ट्रस्ट गर्न सक्नुहुन्छ। यदि यो कुरा भन्नलाई अलिक अप्ठ्यारो लागिरहेछ, डिरेक्टली बाबा मम्मीलाई भन्यो भने चाहिँ केही नम्बरहरू छन् जसमा फोन गरेर मनोपरामर्शले, परामर्शदाताले अथवा प्रोफेसनलले सपोर्ट गर्न सक्नुहुन्छ।
भाइ बहिनीहरू, तपाईँहरू स्ट्रेस, यो म पनि एक्सपिरियन्स गरेको कुरा हो होइन, I can understand it's very stressful अहिलेको अवस्था। तर अघि कृपाजीले भनेको जस्तो, अहिले हामीले कुरा गरे जस्तो, मलाई दिएको बेस्ट एडभाइस चाहिँ नि, Sumana, you are your own best friend भनेर जुन भनिएको थियो, त्यसले चाहिँ मलाई धेरै हेल्प गरेको थियो कि यो ब्रिदिङ एक्सर्साइजहरू अथवा सेल्फ अस्योरेन्सका कुराहरू आफूले आफूलाई पनि गर्ने, आफ्नो नजिकैको साथीभाइ बाबा मम्मीले नै गरिदिने त्यो छ। त्यो सँगसँगै यो तपाईँलाई यदि रिटोटलिङहरू गराउनु छ भने यसको एफएक्यू कसरी गर्ने, के गर्ने, स्टेप बाई स्टेप यो पनि हामी निकाल्दैछौँ। यो प्रशासनिक राउट पनि छ होइन। यदि तपाईँलाई तपाईँको रिजल्ट्सहरू चित्त बुझेन, यसको रिटोटलिङको त्यो पनि बाटो छँदैछ। र एसईई परीक्षा अन्तिम होइन, यो मैले तपाईँहरूलाई जाँचको बेला पनि भनेको थिएँ, it's just a exam. यो अघि कृपाजीले भने जस्तो लाइफ त अझ कति लामो छ, एसईई मात्रै होइन होइन, तपाईँको आफ्नै अप्स एन्ड डाउन्सहरू हुन्छ अनि that's part of life, that's part of life.
That's part of life हो।
सबैजना जो जति नै म गजब भने मान्छेहरू हुन्छ नि होइन, सबैजना नै यो इमोसनल वेभमा जान्छ, कहिले हाई हुन्छ कहिले लो हुन्छ। त्यति बेला आफूले आफूलाई चाहिँ एक्लै चाहिँ महसुस नगरिदिनु होला है। फर्स्टमा त आफूसँग आफै छ होइन, त्यसपछि आफ्नो साथीभाइहरू छ, त्यसपछि आफ्नो मम्मी बाबाहरू हुनुहुन्छ होइन।
हो हो।
यसमा फाइनल केही थट्सहरू छ कृपाजी?
हामीले कति धेरै पटक it's okay to feel that way भन्ने कुरा गऱ्यौँ। सो तपाईँले जसले सुनिराख्नु भएको छ र आफ्नो आशा अनुसार रिजल्ट आएको छैन त्यो भाइ बहिनीहरूलाई चाहिँ it's okay to feel that way, that's a natural feeling. किनभने त्यो फिलिङ आउनु जायज हो, त्यो फिलिङ आएन भने चाहिँ बरु हामी डराउनुपर्छ होइन। तर त्यो that is natural, त्यो जान्छ, केही समयमा जान्छ। तर एउटा कुरा चाहिँ तपाईँ आफूमा चाहिँ विश्वास कि यसपछि केही हुन्छ र यो चाहिँ एन्ड होइन। यो चाहिँ सोचौँ न, हामीले डिस्ट्रिक्ट लेभल एन्ड डिस्ट्रिक्ट लेभलको एक्जामलाई पनि एकदमै बवन्डरै गराइन्थ्यो नि होइन। अहिले 10 कक्षाको एक्जाम दिएको भाइ बहिनी आफै सम्झिनुहोस् न, त्यसपछि पनि त जिन्दगी रहेछ नि त। त्यसपछि पनि कतिपय अवस्थामा हामीले अझै राम्रो गऱ्यौँ होला, अथवा त्यसपछि पनि त चल्यो नि।
त्यही त।
त्यस्तै अब के गर्ने, अब यसपछि के त, कसरी मैले सपोर्ट लिने, कसरी मैले योभन्दा अगाडि बढ्ने भन्ने त्यो आशा चाहिँ राखिराख्नुहोस्। अप्ठ्यारो परिहालेमा कहिले कहिले चाहिँ एकदम अप्ठ्यारो पर्न सक्छ, दिमागले सोच्नै सक्दैन होइन। कहिले कहिले हामीले त्यो एङ्सियस हुँदाखेरि त्यो रियाक्सन यस्तो धेरै हुन्छ कि अरू केही कुरा नै सोच्न सक्दैनौँ। त्यो बेलामा चाहिँ यस्ता एक्सर्साइजहरू र सँगसँगै कसैलाई चाहिँ भन्न जरुरी छ कि मलाई गाह्रो भइरहेछ भनेर। तपाईँ एक्लै हुनु हुँदैन, गाह्रो भइरहेछ भने हेल्प छ, सो उहाँहरूलाई चाहिँ भन्नु पर्यो।
वन्डरफुल। अनि एसईई परीक्षामा अपियर हुनुभएका भाइ बहिनीहरू, कङ्ग्रेचुलेसन्स है। This is part of growing up. यो सिरियसली यो यस्तो खाले एक्सपिरियन्स, यस्तो खाले यो खुड्किलोहरू यो लाइफमा भइराख्ने कुराहरू हो। अघि कृपाजीले भने जस्तो होइन, कङ्ग्रेचुलेसन्स सबैजनालाई। र अब रिजल्ट आयो होइन, रिजल्ट आएपछि अब म 11 12मा के गर्ने भनेर सोधिरह होला तपाईँहरूले। यो के भन्छ, ए आएपछि यही गर्नुपर्छ, बी आयो भने यही गर्नुपर्छ भन्ने छैन है। पहिला आफूले आफूलाई मलाई के चाहिँ नि मनपर्छ त एकतालि कुरा गर्नु, जर्नल गर्नु, हेर्नुहोस्, रिफ्लेक्ट गर्नुहोस्, मम्मी बाबासँग कुरा गर्नुहोस्, आफ्नो साथीभाइसँग कुरा गर्नुहोस्। हामीले करियरका कुरा भन्ने सुरु पनि गरेका छौँ, जहाँ विभिन्न यो पेसा अपनाएका साथीहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुभयो उहाँहरूको कथाहरू सुन्नुहोस् होइन। र यो आएपछि यही गर्नुपर्छ भन्नेबाट चाहिँ नि म अभिभावकहरूलाई पनि भन्न चाहन्छु, डिस्टिङसन आउँछ तर डिस्टिङसन आएको मान्छे चाहिँ नि डक्टरै पढ्नुपर्छ भनेर त्यस्तो खाले एक्सपेक्टेसन्स चाहिँ नराख्नु होइन। यो पहिला पहिला यो 20 वर्ष 30 वर्ष अगाडिको जस्तो नेपाल पनि होइन, त्यस्तो जस्तो लिमिटेड अपर्च्युनिटी मात्रै पनि छैन। अहिले समाज एकदम फराकिलो भइसक्यो, पेसाहरू धेरै सोच्दै नसोचेको पेसाहरू पनि छ। भनेपछि एकताले चाहिँ नि के गर्नु मन छ भनेर सोधी पनि दिनु होला र त्यही अनुरूप आफ्नो नेक्स्ट स्टेप्सहरू बनाउनको लागि कुराकानी गर्नुहोस्, रिसर्च गर्नुहोस् होइन, आफ्नो टिचरहरूसँग कुरा गर्नुहोस् अथवा टिचरभन्दा देश विदेशमा भएका स्वदेशमा भएका आफ्ना साथीभाइहरूसँग कुरा गर्नुहोस्। यो करियरका कुराहरूको एपिसोड्सहरू पनि छ, त्यो पनि एकतालि सुन्नुहोस् र बल्ल त्यसपछि डिसाइड गर्नु मलाई चाहिँ नि के गर्नु मन छ, न कि यो ए आयो यही गर्ने, बी आयो यही गर्ने, सी आयो यही गर्ने, त्यसरी चाहिँ नि हामी आफूले आफूलाई नबाँधिदिउँ, यो पनि म भन्न चाहन्छु।